नमस्कार, म बमबहादुर परियार। नयाँ वर्ष 2079 सालको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यति बेला प्युठानको मल्लरानीमा आएको छु। प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजारदेखि ठिक माथि सुन्दर मल्लरानीको डाँडो छ। आज वैशाख 1 गते नयाँ वर्षको अवसर र बिदाको दिन पारेर यो ठाउँमा धेरै पर्यटकहरू घुम्न रमाइलो गर्न आउनुभएको छ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। हेलो हजुर, नमस्कार।
हजुर नमस्ते, म रेशम भण्डारी, नौबनी गाउँपालिका वार्ड नम्बर 6।
कहाँबाट आउनुभयो अनि कस्तो लाग्यो यो प्युठानको मल्लरानी?
यो ठाउँमा मलाई एकदम रमाइलो छ र आज हामी आएको छौँ र आजभन्दा पछिल्ला दिनहरू अरू आउनुहोस्, एकदम रमाइलो छ, आउनुहोस्। मल्लरानी के छ कसो छ अवलोकन गर्नुहोस्। मल्लरानी लगायत अरू यहाँ यो ठाउँबाट देखिने दृश्यहरू अवलोकन गर्नुहोस्, एकदम राम्रो छ प्युठानको पर्यटक।
हस्, धन्यवाद। अनि फेरि हजुर सर नमस्कार।
नमस्कार, म पर्वत ढकाल, मेरो घर चाहिँ उदयपुर जिल्ला पर्छ।
पर्वत ढकाल होइन?
हजुर, घर उदयपुर जिल्ला पर्छ। म पनि यहीँ प्युठानमा बस्छु र सानो कुनै एउटा केही ओकेजन भयो अथवा कुनै एउटा फेस्टिभल आओस् अथवा कोही न्यु इयरहरू अथवा कसैको केही सेलिब्रेसन गर्नुपर्दा नि हामी चाहिँ मल्लरानी नै आउँछौँ।
कस्तो लाग्यो प्युठानको मल्लरानी?
यहाँ आइसकेपछि एकदम आनन्द फिल हुन्छ, चिसो हावा सँगसँगै सबैतिर देखिने पर्यटकीय स्थल भनौँ न हाइटमा भएको हुनाले एकदम रमाइलो छ।
हजुर,
सबैलाई आउनलाई म आग्रह गर्छु।
हस्, धन्यवाद। अनि हजुरको नाम सर? नमस्कार।
नमस्कार, म लक्ष्मण थापा, घर चाहिँ सल्यान।
हजुर हजुर।
यहाँ चाहिँ एकदम रमाइलो छ, एकदम अल the best छ। बाँकी चाहिँ हाम्रो नवीन सरबाट।
ए ल, धन्यवाद।
नमस्कार, म नवीन श्रेष्ठ, प्युठान नगरपालिका 4। समग्रमा मलाई चाहिँ 49-50 सालमा पाल्पामा बसेर मैले इन्टर पढाएको थिएँ।
हजुर
ठ्याक्कै श्रीनगरको झझल्को, पाल्पाको श्रीनगरको झझल्को मलाई यहाँनिर आइरहेको छ।
हो,
म त आउनु त म फर्स्ट टाइम यो ठाउँमा आएको हो।
हजुर
तलबाट जुन हामी बिजुवारबाट जुन कुरा हेर्दाखेरि जुन कुरा देखिन्थ्यो त्योभन्दा एकदम नितान्त फरक रहेछ।
हजुर हजुर
यहाँ माथि आउँदै जुन यो प्लेटफर्म छ, यत्रो स्पेस जुन छ, त्यो एउटा धेरै खुसी लाग्यो। समग्रमा प्युठान जिल्लाकै भोलि बिहान चाहिँ एकदम महत्त्वपूर्ण पर्यटक स्थल हुनसक्छ यो ठाउँ।
हजुर
अब राज्यले पनि अहिले चाहिँ अहिलेको अवस्थामा एउटा चाहिँ हेरिरहेको अवस्था हो। प्रत्येक वर्ष 2-4 करोडको यहाँ चाहिँ योजनाहरू परिरहेका छन्। जसले योजनाको चाहिँ जिम्मा लिएको छ त्यसले एकदम इन टाइम त्यो काम सम्पन्न गरेर यो स्थललाई एकदम चाँडोभन्दा चाँडो मान्छेको त्यहाँ पर्यटक एक्सेस हुने चाहिँ कार्य गरोस्।
हजुर।
त्यो म किन बोलिरहेको छु भने आजको समग्रमा म चाहिँ प्युठान जिल्लाको निर्माण व्यवसायको अध्यक्ष हुँदै गर्दाखेरि
निर्माण व्यवसायको तर्फबाट यो ठाउँको विकासको लागि तपाईँको भिजन के छ भन्नुहोस् त?
मेरो भिजन के मात्रै भन्न चाहन्छु भनेपछि यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ छ।
हजुर
समग्र जिल्लाकै एउटा चाहिँ सबभन्दा हाइट भएको ठाउँ हो र यत्रो हाइटमा एउटा यत्रो प्लेटफर्म छ जहाँ चाहिँ 2-4 हजार मान्छेको लागि कुनै समस्या छैन एक्सेस गर्नको लागि।
हजुर
त्यसको लागि के हुनु पर्यो भने जसले चाहिँ त्यो जिम्मा लिएको छ, यहाँको पर्यटन विकासको लागि राज्यले पैसा लगानी गरेको छ।
हजुर।
राज्यले पैसा लगानी गर्दै गर्दाखेरि सर्टेन निर्माण व्यवसायले त्यो कुरा जिम्मा लिएका छन्। त्यसलाई इन टाइम काम सम्पन्न गर्दै आगन्तुक पर्यटकहरूलाई यहाँ एक्सेस गर्ने चाहिँ वातावरण एकदम राम्रो मिलोस्, चाँडै मिलोस् भन्ने मेरो चाहिँ त्यति मात्रै चाहिँ मेरो कुरा मात्रै, शुभकामना मात्रै छ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
दाजु नमस्कार, कस्तो लाग्यो यो ठाउँ तपाईँलाई?
नमस्कार हजुर। यो ठाउँ जे होस् सोचेको भन्दा चाहिँ धेरै बेग्लै छ र हेमराज भण्डारी, प्युठान नगरपालिका 8 धाइरे।
ल, अनि यतापट्टि हाम्रो अर्को दाजु हुनुहुन्छ। दाजु नमस्कार।
प्रसाद पोखरेल, प्युठान नगरपालिका 4। सबै कुरा यससँग सम्बन्धित फिल्डको सर हाम्रो नवीन दाइले भनिसक्नुभयो। निर्माणको सन्दर्भमा कसरी विकास गर्ने, के गर्ने, कसरी पर्यटकहरू भित्राउने, हाम्रो मल्लरानीलाई कसरी फुलाउने फुलाउने भन्ने कुरा सबै दाइले भनिसक्नुभयो। हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो। अर्को पटक आउँदाखेरि अझै रमाइलो हुनेछ भन्ने आशा राख्छौँ।
हस्, धन्यवाद।
आउनुहोस्, रमाइलो गर्नुहोस्। धन्यवाद।
हस् हस्।
हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको तिमीले बेसै पाएनी। हिउँमै सरेको, मैले माया गरेको तिमीले बेसै पाएनौ। लाहोर जाने रेलैमा जान माइला सरर, लाहोर जाने रेलैमा जान माइला सरर, जान माइला सरर।
ल, यति हाम्रो दिदी हुनुहुन्छ, कहाँबाट आउनुभयो?
मान्द्रेचौर नगरपालिका 3 विजयनगरबाट।
प्युठान नगरपालिका 3 मान्द्रे चौरबाट।
हजुर, मान्द्रेचौरदेखि।
यो प्युठानको मल्लरानी कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
हजुर, रमाइलो छ।
रमाइलो छ होइन? अनि फेरि यता फेरि अर्को दिदी हुनुहुन्छ, कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि हजुरलाई पनि रमाइलो लाग्यो?
हजुर, राम्रो।
मासु पनि ल्याउनु भएको रहेछ होइन? खानुभयो, रमाइलो छ होइन हजुरलाई?
रमाइलै छ, हामी झन् मेरो घर यहीँ नजिकै पर्छ।
अनि हजुरले त कराई नै ल्याएर बस्नु भएको रहेछ त। ओहो। अनि कस्तो लाग्यो प्युठानको यो
प्युठानको यो मल्लरानी गाउँ? अब मलाई जन्मेको ठाउँ पनि यही हो, म हुर्केको ठाउँ पनि मेरो यही हो।
जन्म ठाउँ पनि यो तपाईँको?
मैले घाँस दाउरा काट्न आउने ठाउँ पनि यही हो, गाई बाख्रा चराउने ठाउँ पनि यही हो। त्यही भएर
अहिले चाहिँ पर्यटक बनेर आउनु भएको छ, रमाइलो छ होइन?
माइती घर छोडेर अहिले म पढाइ ठाउँमा गएको छु, त्यही भएर म यहाँ साथी दिदीबहिनीहरूलाई लिएर आएको।
ए ल, अनि यता फेरि डेप्ची ल्याएर बस्नु भएको रहेछ यता फेरि। ओहो। अनि कस्तो लाग्यो दिदी तपाईँलाई?
एकदम राम्रो लाग्यो।
रमाइलो छ? आहा, ल हुन्छ, धन्यवाद है। दाजुलाई फेरि कस्तो लाग्यो ठाउँ?
यो ठाउँ त धेरै रमाइलो छ, के गर्ने, स्वर्ग गए जस्तो छ।
हो,
धेरै ठाउँमा घुम्यो, यहाँ पनि रमाइलो लाग्यो,
प्युठानको मल्लरानी रमाइलो लाग्यो।
एकदम रमाइलो। यहाँ दिदीबहिनीहरूले ल्याएर आइएछ, गाडीमा ल्याएर आएको छु, बसेको छु, खायो पिए, रमाइलो गरिरह।
हजुर। ए ल ठिक छ ल। अनि कस्तो लाग्यो हजुरलाई यो ठाउँ? हजुरको नाम?
मेरो नाम वर्षा खड्का।
वर्षा खड्का। ए वर्षा यहाँको नाम। ल, अनि कस्तो लाग्यो प्युठानको मल्लरानी?
एकदमै राम्रो, रमणीय। जहिले पनि यहीँ आउँछौँ हामी घुम्न, रमाइलो छ, राम्रो छ।
ए हो है। अनि होलीको अवसरमा हाम्रो भाइरल हुनुभएको थियो, हाम्रो सपनाजी पनि आउनुभएको छ, रमाइलो लागेको छ नि होइन?
एकदमै रमाइलो।
अनि यता हुनुहुन्छ आमा हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो यो ठाउँ भन्नुहोस् त?
आन्टी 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 छोरीले भनिदिन्छु सबै।
कस्तो लाग्यो यो ठाउँ तपाईँलाई भन्नुहोस्? रमाइलो छ? वर्षाजी। अनि दिदी हुनुहुन्छ यता, अनि कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
एकदमै राम्रो।
राम्रो छ।
राम्री राम्री साइली मैयाको गोरी गाउँदै काट्ने बाजा, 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 गोरी गाउँदै काट्ने बाजा।
दर्शकबिन, हामी यो मल्लरानी डाँडोमा छौँ। यहाँ नयाँ वर्ष मनाउनको लागि धेरै मानिसहरूको भिड छ। कहाँबाट आउनुभयो?
हामी यहाँ जुम्रीबाट।
हजुरको नाम?
मेरो रामबहादुर धामी।
रामबहादुर धामी। घर नै जुम्री हो?
होइन, मेरो घर चाहिँ कैलाली हो।
कैलाली हो। जुम्रीमा के गर्नुहुन्छ?
यहाँ माइक्रो फाइनेन्समा कार्यरत छौँ।
ए, कस्तो लाग्यो प्युठानको मल्लरानी यो?
प्युठान राम्रो छ, पर्यटकीय घुम्न काम गर्नको लागि राम्रो छ,
राम्रो छ। अरूहरूलाई आउनको लागि पनि आग्रह गर्नुहुन्छ?
एकदम राम्रो छ। यहाँबाट तपाईँको प्युठानको नजर भनौँ होइन, भ्यूहरू राम्रो देखिन्छ।
हजुर,
सकेसम्म एकचोटि सबैले घुम्न पाए राम्रो छ, यसो घुम्नुहोस् भन्ने सल्लाह दिन्छु म चाहिँ।
हस्, धन्यवाद है। हजुरको नाम?
हजुर, मिना भट्टराई।
कस्तो लाग्यो ठाउँ?
हजुर, अब राम्रै लाग्यो भनौँ भने अब पानी छैन, केहीको सुविस्ता छैन, तर राम्रै लाग्यो।
तर राम्रै छ। हो, यहाँ खानेकुराहरू पनि राख्नु भएको छ। हजुरको नाम?
नमस्कार, मेरो नाम पार्वता केसी, मेरो घर चाहिँ सर्वोदय नगरपालिका वार्ड नम्बर 9 प्युठान भनौँ होइन।
हजुर, कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो, तर अलि पानीको अभाव रहेछ यो ठाउँमा।
सबैले एउटै समस्या दर्शाइदिनु भयो होइन?
हजुर।
ए हस् हस्, एकचोटि हाई भनिदिनु न सबैजनाले। ल ल, हात हल्लाउनु न हो। अनि कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ मल्लरानी 2 खरिन डाँडाबाट।
हजुरको नाम?
मेरो नाम चुरामणि पौडेल।
कस्तो लाग्यो यो ठाउँ मल्लरानी?
एकदमै राम्रो लाग्यो। म चाहिँ प्युठान जिल्लाको बासिन्दा भएको नाताले धेरै ठाउँहरू चाहिँ घुमेको पनि छु र समग्रमा यो ठाउँ चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो, उत्कृष्ट लाग्यो।
हजुर
पर्यटनको लागि प्लस चाहिँ यहाँको साइट सिनहरू होइन, यसको धेरै नै सम्भावना छ। हाम्रो चाहिँ कता कता चाहिँ यो केबल कारको कुराहरू कन्सेप्ट पनि आएको थियो, त्यो चिजहरू हुँदै गर्दाखेरि यो ठाउँ चाहिँ निकै नै राम्रो उत्कृष्ट बन्न सक्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा।
हजुर, हस्, धन्यवाद। दाजुको नाम?
नमस्कार, मेरो नाम रिचार्ड गुरुङ हो। प्युठान नगरपालिका 7 गाजुली।
रिचार्ज गुरुङ।
रिचार्ड गुरुङ।
रिचार्ड गुरुङ।
हजुर, म प्युठान नगरपालिका 7 गाजुलीदेखि हो।
कस्तो लाग्यो यो ठाउँ?
यो ठाउँ एकदम रमाइलो छ। अनि म दोस्रोचोटि आएको, एकदम रमाइलो नै लागिरहेछ मलाई अहिलेसम्म।
ए रमाइलो छ होइन?
हजुर
बाहिरबाट आउने पर्यटकहरूको लागि यो ठाउँ रमाइलो छ, राम्रो छ भन्न चाहनुहुन्छ?
एकदम, हजुर उहाँहरूलाई त एकदम स्वागत साथ चाहिँ यो ठाउँ एकदम भिजिट गर्नुहोस्। यो ठाउँले चाहिँ एकदम मनै रमणीय हुन्छ, एकदम गजब छ ठाउँ।
ल हस् हस्, धन्यवाद।
धन्यवाद।
अनि यता हाम्रो एकजना सर हुनुहुन्छ, नमस्कार।
नमस्कार, म राजन कुमार खड्का, मेरो घर चाहिँ उदयपुर जिल्ला 3 5 6 हो। हाल म उदयपुर जिल्ला, म हाल 8 वर्षदेखि चाहिँ प्युठान जिल्लामा निर्माण व्यवसायीको रूपमा चाहिँ आबद्ध भएर चाहिँ इशान कन्स्ट्रक्सनमा नवीन कुमार श्रेष्ठसँग साथ रहेर चाहिँ 8 वर्षदेखि म निर्माण व्यवसायमा आबद्ध छु।
अनि हजुर, अनि कस्तो लाग्यो हजुरलाई यो प्युठानको मल्लरानी?
असाध्यै रमाइलो लाग्यो मलाई, एकदम रमणीय ठाउँ। यहाँ हेर्दाखेरि चारैतिरको होइन, यहाँ पर्यटकीय सम्भावना पनि धेरै देखिएको छ र चारैतिरको भ्यूहरू हेर्दाखेरि प्युठान जिल्लाको एउटा मुटु जस्तो लाग्छ मलाई होइन।
हजुर
अलिकति आवश्यक पूर्वाधारहरूको चाहिँ कमी भएको कि जस्तो मलाई फिल महसुस भयो होइन।
हजुर
यहाँ किन यतिको पर्यटकीय स्थल भइकन पनि यहाँ चाहिँ खाने अरू त सबै कुराहरू संरचनाहरू बन्दै पनि गएका देखिएको छ होइन। हाल मैले चाहिँ तत्काल चाहिँ आवश्यक भनेको चाहिँ यहाँ पिउने पानीको असाध्यै अभाव जस्तो लाग्यो।
हजुर,
किन यतिका जस्तै यहाँ चाहिँ आज पनि यो 79 सालमा चाहिँ यतिका पर्यटकहरू आएको अवस्था चाहिँ पिउने पानीको अभाव जस्तो लाग्यो। यसलाई चाहिँ सबैभन्दा चाँडोभन्दा चाँडो चाहिँ होइन पूर्वाधारहरू अरू त बनि त राखेको छ, तर यसलाई चाहिँ सबभन्दा प्रायोरिटीमा राखेर अलि अगाडि नै चाँडो गर्न पाए हुन्थ्यो, कुनै पनि योजनाहरू पार्न पाए अझ सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो लाग्छ।
हस् हस्, धन्यवाद। एकजना सिस्टर बस्नु भएको छ यहाँ, यो हाम्रो 2079 साल मनाउनको लागि मल्लरानीमा आउनु भएको छ, कस्तो लाग्यो यो ठाउँ?
एकदमै राम्रो लाग्यो।
अलि बेसरी बोल्नुहोस्। हजुरको नाम,
मेरो नाम वन्दना नेपाली।
कहाँबाट आउनुभयो,
म पिछाडिदेखि आएको।
कस्तो लाग्यो, राम्रो छ यो ठाउँ?
हजुर, राम्रो छ।
हजुरको नाम,
मेरो नाम आशा नेपाली।
कस्तो लाग्यो प्युठानको मल्लरानी?
मल्लरानी एकदमै राम्रो लाग्यो, एकदम घुम्न ओर्नलाई एकदमै राम्रो लाग्यो।
रमाइलो छ होइन?
हजुर।
ल नि दुवैजनालाई हाई भनिदिनुहोस् ल। हजुर भयो, पर्दैन, नदिने पहिला। अहिले कान्छे दाईको नाच त खतरा छ है। लु
हामीले जति सोचेको थियौँ त्यो किसिमको अलि पाइएन सर है।
हजुर, के को अभाव लाग्यो तपाईँलाई?
के को अभाव लाग्यो भनेपछि पानीको अलिकति एउटा मोस्ट इम्पोर्टेन्ट भनेको पानीको अभाव लाग्यो होइन।
हो,
अर्को चाहिँ पिकनिक स्पोटको तरिकाले हामीले जो चाहिँ सोचिरहेको थियौँ नि त्यो किसिमको होइन, अलि इन्भाइरोमेन्ट भएन, अलिकति कमी पाइयो।
कमै पाइयो त्यसो,
जस हावापानीको हिसाबमा हावा चाहिँ ठिक छ, समग्रमा राम्रै छ होइन, चिसो छ, वातावरण चाहिँ रमणीय छ।
समग्रमा राम्रो छ होइन?
अब अरू चाहिँ त्यही त बिस्तारै होला होइन र, अब त्यही कुरा हो।